असंख्य स्वर्गदूतहरूको सामुन्ने, पवित्र जनहरूको सभामा तपाईँ र मलाई नजिक उहाँको परमेश्वरको नजिक सम्मुख येशूको अनुग्रहद्वारा हामीलाई स्वर्ग राज्यमा पुर्याइएको छ। नयाँ करारको मध्यस्थ गर्ने येशू नै आफ्नो एकलौते पुत्र नै हामीलाई दिनुभयो भने येशूमा भएका थोकहरू के हामीलाई दिनुहुन्न होला र? अवश्य दिनुहुन्छ।
र यतिखेर हामी अघि बढ्नेछौँ र अब चाहिँ हामी परमेश्वरको जीवित वचन हामी सुन्नेछौँ। हाम्रो आदरणीय पास्टर केडी भण्डारीज्यू युएसएबाट हुनुहुन्छ। आज उहाँले परमेश्वरको जीवित वचन लिएर आउनुहुँदैछ। हामी अब यतिखेर हामी प्रार्थना सहित बस्नेछौँ। हाम्रो प्रार्थना सहित हाम्रो हृदयको कान है, आत्मिक कान, आत्मिक आँखा हामी खोलेर है हामी बस्नेछौँ। र आज उहाँद्वारा चाहिँ परमेश्वर के बोल्नु गइरहेको छ त्यसलाई हामी सुन्नेछौँ, साथै हाम्रो जीवनमा हामीले त्यसलाई उपयोग हामी पनि गर्नेछौँ। र यतिखेर हामी ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ।
म जो छु येशू ख्रीष्टको अनुग्रहले बाँचेको छु। हामी जो छौँ येशू ख्रीष्टको अनुग्रहले बाँचेका छौँ। म जो छु येशू ख्रीष्टको अनुग्रहले बाँचेको छु। सांसारिक मैदानमा त बकुन्डो झैँ नाचेको छु। देखिन्छु किसिम जीवनको चालचलनमा, देखिन्छु किसिम जीवनको चालचलनमा, तर दुःख सुख जहिल्यै परमेश्वरमा हाँसेको छु। म जो छु येशू ख्रीष्टको अनुग्रहले बाँचेको छु। साँच्चै तपाईँ हामी येशू ख्रीष्टको अनुग्रहले बाँचेका छौँ। उहाँको कृपाले, उहाँको सहायताले, उहाँको उपस्थितिले हामी बाँचेका छौँ। यसो भन्दै यहाँ उपस्थित सम्पूर्ण जहाँ जहाँ पनि हुनुहुन्छ, जुन जुन ठाउँमा पनि हुनुहुन्छ र आफ्नो मण्डलीलाई सम्हाल्दै आउनुहुने, अग्रपङ्क्तिमा रहनुहुने विशिष्ट व्यक्तित्वहरू, साथै उपस्थित सम्पूर्ण प्रियजनहरूमा परमेश्वरको उपस्थितिमा धैर्यताका साथ, भयका साथ रहँदै वचन सुन्नमा तत्पर रहनुहुने यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। अलिकति प्रसङ्ग हिजोलाई जोड्न मन लाग्यो। हिजो यात्रा गर्दै गर्दा पनि प्रभुको दासले, धेरैतिरको यात्रा गर्दै गर्दा पनि प्रभुको दासले घरमै बसे जस्तो प्रकारले हामीलाई वचन दिनुभयो। त्यो एउटा अनुग्रह हो, त्यो एउटा कृपा हो। प्रभुले अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, तब नै दासले हाम्रो माझमा वचन दिन सक्नुभयो। जुन प्रार्थनाको विषय, हन्नाको विषयलाई लिएर आएर प्रार्थनाको विषयलाई उहाँले जोड्दै आउँदा हिजो विशिष्ट प्रकारले, विशेष प्रकारले उहाँले प्रार्थनाको विषयमा आफ्नो जुन एउटा निरन्तर बग्दै ल्याएको एउटा प्रार्थनाको विषय छ उहाँले ल्याउनु भयो। भनेदेखि मैले यहाँहरू माझ अनुग्रहलाई ल्याएको छु। धेरै दिन पहिलादेखि यहाँहरूको माझमा मैले अनुग्रह अनुग्रह भन्दै आएको छु। साँच्चै तपाईँ र म यहाँ येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू, के तपाईँ आफैले आफैलाई मैले येशू ख्रीष्टबाट उद्धार पाएको छु भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? आफैलाई सोध्नुहोस्। मैले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर जुन दिन ग्रहण गरेँ, स्वीकारे, त्यस दिनदेखि हामी जे पनि गर्छौँ, जहाँ पनि जान्छौँ, जहाँ जाँदा पनि हामीलाई आनन्द प्राप्त भइरहेको हुन्छ, अरूलाई भन्दा हामीलाई सुविधा प्राप्त भइरहेको हुन्छ कुनै न कुनै प्रकारले। यो सबै उहाँको अनुग्रह हो भन्ने कुरा हामी सोच्छौँ कि सोच्दैनौँ होला? आफैलाई सोधौँ। म त जान्दिनँ, म आफैलाई चाहिँ म जान्दछु। येशू ख्रीष्टको अनुग्रहले म बाँचेको छु। अघि मैले मुक्तकबाट पनि भनिसकेको छु। भनेदेखि यी कुराहरूलाई भन्दै आउँदा हामीले धेरैचोटि धेरैचोटि प्रत्येक सेवामा हामीले सुन्ने गरेको एउटा लाइन छ। त्यो लाइनलाई रोमी 8:28 देखि 31 भित्र हामीले सुन्दै अस्ति आएका थियौँ। पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्तिले तपाईँ हामी विजेता भन्दा पनि अझै विजेता पाइएका व्यक्तित्वहरूमा पर्दछौँ, चिनिएका छौँ, धर्मी ठहराइएर उहाँको राज्यमा नियुक्त गरिएका र साथै हामी येशूसँगै महिमित पारिएकामा पर्दछौँ। महिमित पारिएकामा भन्दा यो वर्तमान कालमा आउँछ, हामी शरीरमा छौँ अहिले, तर तपाईँ र हामी के भइसकेका छौँ? मोल तिरेर हामी उहाँका भइसकेका छौँ, महिमित भइसकेका छौँ। हामी यो शरीरलाई पन्चाउनु मात्रै बाँकी छ। यो शरीरलाई पन्चाउने बित्तिकै तर हतार गरेर होइन, उहाँको समयमा है शरीरलाई पन्चाउनु पनि उहाँको समयमा। यो शरीरलाई उहाँको समयमा पन्चाउने बित्तिकै हामी महिमित शरीरमा परिणत हुन्छौँ। येशू ख्रीष्टले हामीहरूलाई अन्धकारबाट बोलाएर आफ्नो अद्भुत ज्योतिमा ल्याउनु भएको छ भन्ने कुरालाई पनि अस्ति हामी हेर्दै थियौँ। अद्भुत भनेको जो पहिला कहिल्यै थिएन त्यो भयो। हामी अँध्यारोमा थियौँ, अद्भुत रीतिले हामीलाई प्रकाशमा ल्याउनु भयो, जुन पहिला थिएन त्यस्तो प्रकाशमा ल्याउनु भयो भन्ने कुरा कोरिन्थी 4:6 हामीले हेऱ्यौँ, बुझ्यौँ त्यहाँबाट। र येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरूमा तपाईँ र हामी पर्छौँ। ए, म त येशूको अनुग्रहले होइन हो भन्न तपाईँ हामी सक्दैनौँ, किनकि तपाईँ र मैले त्यस दिन नै भनिसक्यौँ, प्रभु मेरो सम्पूर्ण कुराहरू म तपाईँमा समर्पण गर्छु र म तपाईँको हुन चाहन्छु। हामीले भनिकन उहाँसँग आइसकेका छौँ भनेदेखि हामीले जे पनि गर्छौँ उहाँसँग गर्दिनँ भन्दै गर्दा पनि नि भनिरहेको अवस्था हुन्छ। म येशूसँग छु, येशूको भयमा, येशूको उपस्थितिमा म गर्छु, जे गर्छु उहाँको उपस्थितिमा गर्छु। भिरको बाटो गाडी ड्राइभिङ गर्नु छ, भिरको बाटो छ, सानो बाटो छ भने त्यति बेला बाबु आमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, छोराछोरी सब बिर्सिन्छ। प्रभु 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 भन्दै हात कमाउँदै भए पनि त्यो स्टियरिङ घुमाइरहेको हुन्छ। स्वाट्टै भिरको बाटो सकिए पछाडि बल्ल अनि गफ गर्न सुरु गर्छ, नत्र भएदेखि त्यति बेला सब संसारका व्यक्तिहरूलाई भुल्छ उसले र मात्र प्रभुलाई म येशू ख्रीष्टको अनुग्रहले बाँचेको छु, मलाई केही पनि हुँदैन भन्दै यो अगाडि बढिरहेको हुन्छ। यी कुराहरूलाई हामी सिक्दै आएका छौँ। अनि अर्को कुरो, तपाईँ र मैले साँच्चै नै बुझेर येशू सत्य हुनुहुन्छ, त्यसैले उहाँको सत्यतामाथिको विश्वासद्वारा हामी बाँच्नको निम्ति उहाँमा चुनिएका छौँ। साथै अन्धकारदेखि उहाँका उद्देश्यको ज्योतिमा हामीलाई ल्याउनु भएको छ भन्ने कुराहरू हामीले थाहा गरेका छौँ। यसर्थ हामी पवित्र र प्रिय भएर, शब्द के, तपाईँ र म पवित्र र प्रिय भएर हामीले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर्दै येशू ख्रीष्टका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक्ने हुनुपर्दछ भन्ने कुराहरू हामीले सिक्दै आएका छौँ। र म तपाईँहरूलाई एउटा शब्द यहाँ राखेको छुइनँ, त्योभन्दा पहिला एउटा शब्द भन्न चाहन्छु। तपाईँ र म नयाँ भइसकेका छौँ अनि तपाईँ र म नयाँ मसक हौँ। हामी नयाँ मसक हौँ भने हामीले नयाँ दाखरस नै हाम्रो जीवनमा हुनुपर्छ। नयाँ उठाइ बसाइ, रीति थिति, चाल चलन, बेहोरा होइन, सबै कुरो नयाँ प्रकारको येशूले गरे झैँ हुनुपर्छ, नत्र भए यो मसक फुट्न सक्छ। कुरो बुझ्नुभयो? यो मसकमा नयाँ दाखरस हाल्यो भने, नयाँ कुराहरू मात्रै हाल्यो भने यो मसक फुट्दैन। पुरानो दाखरस हाल्यो भने यो मसक फुट्छ। होसियार बसौँ, किनकि प्रभुको अनुग्रहमा बाँच्नका लागि हरेकचोटि हरेक ठाउँ ठाउँ ठाउँबाट नयाँ कुरो मात्रै, हामीले उत्तम कुराहरूलाई मात्रै, पवित्रतामा रहेर पवित्र कुराहरू मात्रै यो मसकमा हाल्नुपर्छ, नत्र यो मसक फुट्छ। म यो विषय एक दिन ल्याउने छु, अथवा कसैबाट आयो भने पनि त्यही थपेर लैजाउँला, त्यो त्यही ठाउँमा रहन्छ। र यहाँहरूलाई मैले डोर्याउँदै ल्याएको विषय चाहिँ येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू। मैले उद्धार पाएको छु, तपाईँले उद्धार पाउनु भएको छ। एक दिन त्यो परबाट च्याउँदै गर्नुहुने उहाँले पनि उद्धारलाई प्राप्त गर्नुहुनेछ, येशूको उद्धारलाई। किनकि तपाईँ हाम्रो कतिजनाको घरमा परिवारमा एकजना छ, एकजना छैन, प्रभुमा आइपुग्नु सक्नु भएको छैन अहिलेसम्म, सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ। अनि यो प्रत्येक दिनको कुराकानीले उहाँलाई प्रभुमा डोर्याउने कामहरू भउँदैछ। एक दिन उहाँ पनि आउनुहुनेछ, हाम्रो प्रार्थना छ। र यहाँहरूलाई म अब अगाडि बढाउँछु। यहाँ एकैचोटि म चारवटा शीर्षक, यहाँ शीर्षक भन्न आएछ, चारवटा पदमा एकैचोटि यहाँहरूलाई म देखाउँदैछु। हामी अनुग्रहमा बाँचेकाहरूमा एपिसी 1:4बाट हामी पहिला हेर्छौँ अनि अगाडि बढ्नेछौँ। थोरै थोरै मात्रै व्याख्या गर्छु यहाँनिर, किनकि यो पहिला अलिअलि आइसकेको छ, अलिक तल त हिजो अस्ति आएको पनि छ, र पनि म दोहोऱ्याउँछु, किनभने तपाईँ र म जति एउटा बाटोमा हिँड्छु नि उति त्यो बाटो सफा हुँदै जान्छ। एक दिन हिँड्यो भने गोरेटो बस्दैन, अर्कोचोटिलाई फेरि भस्मे फाँडेर त्यसलाई फेरि हरेक थोक गर्दै हिँड्नुपर्छ, काँडाले होच्छ।
तर हिँडिरह्यौँ भने के हुन्छ, बाटो बनिँदै जान्छ, हामी बिर्सिँदैनौँ पनि, हाम्रो चेतना पनि आइरहन्छ, सचेत भइरहन्छौँ हामी। एपिसी 1:4, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। यो नआएको होइन, अस्ति पनि आएको हो, तर मलाई दोहोऱ्याउन मन लागेको कुरो नि के भने, हामी निष्कलङ्क हौँ भनेर, हामी कलङ्कित थियौँ, दोषी थियौँ, पापले भरिएका थियौँ, हामी स्वर्ग राज्यको लागि हकदार बनेका थिएनौँ। यी सबै कुरो शुद्धतामा आउनका लागि र स्वर्ग राज्यको हकदार बन्नका लागि निष्कलङ्क हौँ भनेर उत्पत्ति हुनुभन्दा अघिबाटै तपाईँ र मलाई चाहिँ, मैले अस्ति तपाईँहरूलाई भने हामी 6 भाइ, म काइलो, अरू 5 भाइ अझै पनि प्रभुमा आउन सक्नु भएको छैन। कुराकानी गर्दा उहाँहरूले नगार्नुहुन्न, सुन्नुहुन्छ, वाह गजबले सुन्नुहुन्छ, सुनेर सुनेर सिद्ध्याइदिनुहुन्छ, सिद्धियो। तर सुन्दा सुन्दै एक दिन परिवर्तन पक्का हुन्छ, हाम्रो प्रार्थना छ। मलाई उत्पत्ति हुनुभन्दा पहिल्यै मलाई चुन्नु भएको थियो, अनि म प्रभुमा छु। किन? म स्वर्ग राज्यको निम्ति निष्कलङ्क पापरहित भएर जान सकौँ भनेर उहाँले मलाई चुन्नु भएको थियो। तपाईँलाई पनि, तपाईँ आफै त्यसरी हेर्दै गर्नुहोस्। अब बीमा कलसी 3:12, यसकारण माथिल्लोसँग जोडेर तलतिर आउँदा परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। कठिन छ प्रभुमा आए पछाडि, कठिन छ। के कठिन छ भन्दा करुणा, अर्कालाई दया देखाउन सक्नु पर्यो। करुणा एकदम झर्किने, चर्किने, रिसाइहाल्ने स्वभावलाई हटाइदिएर नम्र हुनु पर्यो। दया, त्यो सामरी पुरुषले, सामरी स्त्रीले, सामरी पुरुषले गरेको जस्तो व्यवहार देखाउनु पर्यो लडेको मान्छेलाई, त्यो घावै घाउ भएको मान्छेलाई सेवा गरे जस्तै त्यो दया देखाउन सक्नु पर्यो। किनकि तपाईँ र म त प्रभुले गरे जस्तै काम गर्ने, दीनता, एकदम दीन, नम्र भएर, अनि नम्रता त छँदैछ, अनि धैर्य धारण गरेर कस्तै प्रकारको पनि धैर्य हुनु पर्यो। झ्वाकिहाल्नु भएन, खरे खोला जस्तो हुनु भएन, खरे खोला जस्तो बगाइहाल्नु जस्तो प्रकारले बग्नु भएन, एकदम समुद्रको जस्तो स्टाइलमा, समुद्रको जस्तो बगाइमा धैर्य धारण गरेर मानिससँग अगाडि बढ्नु पर्यो। किनकि तपाईँ र म ख्रीष्टका जन हौँ। अनि सीमा पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा। निजी प्रजा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के आयो? तपाईँ र म परमेश्वरको निजी प्रजा हौँ, उहाँको सम्पत्ति हौँ। तपाईँ र म त परमेश्वरको स्वर्गको सम्पत्ति हौँ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। तपाईँ र मलाई प्रभुमा आउनु र उहाँमा उत्पत्ति हुनुभन्दा पहिल्यै नियुक्त गर्नु, चुन्नु भएको कारण चाहिँ के हो? परमेश्वरले गरिएका कामहरू, अद्भुत कामहरू, आश्चर्यपूर्ण कार्यहरू चाहिँ अरूलाई पनि सुनाउनु पर्यो, अरूलाई पनि भन्नु पर्यो। त्यस कारणले तपाईँ र मलाई चुनेर उहाँको राज्यमा ल्याउनु भएको हो है। 1D, अब त्यो पहिलो मैले ल्याउँदै गरेको पदहरूमा अब डीमा दोस्रो थेसलोनिकी 2:13, प्रभुले प्रेम गर्नुभएका भाइहरू, बहिनीहरू, दिदीहरू, आमाहरू, छेमाहरू, नन्दहरू, सासूहरू, ससुराहरू जति पनि हुनुहुन्छ सबैलाई तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ। अगुवा लिडरहरूले सामान्य विश्वासीहरूको निम्ति धन्यवाद चढाइरहेको अवस्था हुन्छ। यो शब्द उच्चारण गर्दै गर्दा यहाँ लिडर बोल्दैछ, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउँछौँ, किनकि तिमीहरूले असल असल काम गरिरहेका हुन्छौ, अरू अरूलाई गरी सुनाइरहेका हुन्छौ, परमेश्वरको आश्चर्यपूर्ण कामहरू तिमीहरू गरिरहेका हुन्छौ। उद्धार र मुक्तिको बाटो चाहिँ यो हो है, येशू ख्रीष्टमा मात्रै छ। येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँद्वारा नै सबै कुरो सृष्टि भएको हो। यस कुरालाई तपाईँहरूले बुझ्न सक्नुहोस्, होइन भने तपाईँले बाइबललाई पनि अध्ययन गर्न सक्नुहुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। भन्दै तिमीहरूले राम्रो काम गरेका छौ, ख्रीष्टको उपस्थितिमा तिमीले काम गरेका छौ, त्यसकारण म तिमीहरूको ठाउँबाट म धन्यवाद दिइरहेको हुन्छु। मलाई बाध्य गराउँछौ तिमीहरूले। लिडर बोल्दैछ यहाँ, पास्टर, अगुवा, लिडर, डिकनहरूले यो कामहरू अरू विश्वासीले के गर्दैछन् त्यो थाहा छैन, तर त्यो कुरालाई ध्यानमा राख्दै, विश्वासीले गरेको कामहरूलाई ध्यानमा राख्दै लिडर्सले धन्यवाद दिइरहेको छ।
तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ। त्यो तिमीहरूले हामीलाई बाध्य गरायो, किनकि तिमीहरूको काम सदा लगनशील तत्परताका साथ गरिरहेका छौ। यो म देखिरहेको छु। लिडरले त्यो कुरो देख्दैछ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने, पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नु भएको। यहाँ लिडरले सामान्य विश्वासीहरूलाई भन्दै गर्दा तिमीहरूलाई चाहिँ एउटा आफू पनि शुद्ध रहेर अरूलाई पनि शुद्धताको मार्गमा, शुद्धताको व्यवस्थामा ल्याउनका लागि एकदम विश्वासपूर्ण वचनहरूद्वारा चाहिँ तिमीहरूले प्रचार गरिरहेका छौ, काम गरिरहेका छौ, परमेश्वरको निम्ति, परमेश्वरको राज्य विस्तारको निम्ति तिमीहरू काम गरिरहेका छौ। यसकारण तिमीहरूको निम्ति हामी परमेश्वरमा धन्यवाद दिँदछौँ, किनकि तिमीहरूले गरेको कामले हामी पनि उत्साहित भएका छौँ र धन्यवाद दिन तिमीहरूले बाध्य गराएका छौँ। हामी बाध्य भएर परमेश्वरलाई तिमीहरूको निम्ति धन्यवाद दिइरहेका हुन्छौँ। यो सुन्नुहोस्, अब अगुवा लिडर त्यसै बसेका हुँदैनन्। केही न केही सामान्य विश्वासीहरूको लागि, अरू लिडर्सको लागि पास्टर जो अग्रपंक्तिमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको हुन्छ। तर एउटा कुरो चाहिँ के छ भने नि, सामान्य यी विश्वासीहरूले कहिल्यै पनि, थोरै कसै कसैले होला, सबैले होइन, पास्टर बाउ तपाईँलाई कस्तो छ हौ, अहिले के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मुस्किलले गरिदिउँ न त हौ, कल अलिकति, एक दिन अलिकति गर, झुक्किएर आफ्नो अगुवालाई, आफ्नो लिडरलाई, आफ्नो अग्रपंक्तिमा काम गर्ने व्यक्तित्वहरूलाई सामान्य विश्वासीहरूले डराउँछन् कि भ्याउँदैनन् कि किन हो, थोरै मात्रै सोधेका हुन्छन् कि पास्टर अगुवा लिडरलाई चाहिँ आवश्यकता छैन र, उनीहरूलाई सान्त्वनाको खाँचो छैन र? पास्टर अगुवा लिडरको पनि चित्त छ, मन छ, हृदय छ, कहिलेकाहीँ दुख्छ, संसार टेकेर हिँडेको छ, यो धरती टेकेर हिँड्ने व्यक्तिको मन रुन्छ कहिलेकाहीँ, मेरा पनि यी जनहरूले मलाई पनि कहिलेकाहीँ सोध्दै हुन्थ्यो नि भनेर। तर थोरैले मात्रै, एकाधजनाले मात्रै सोधेका हुन्छन्। तपाईँलाई ध्यान दिनुहोस्, तपाईँलाई कसैले पनि सोधेन, कति दुःख लाग्छ। त्यस कारणले हामी ख्रीष्टका जन एक हौँ, एउटै परिवार हौँ हामी। येशू ख्रीष्टद्वारा चुनिएकाहरूलाई र विभिन्न देश तथा प्रान्तमा निर्वासित भई छरपष्ट भई छरिएर रहेकाहरूलाई अनुग्रह र शान्तिको घोषणा गरिएको छ। अनुग्रहकारी येशूको सम्मुख तथा उहाँकै अनुग्रहित रगत छर्किएको जीवित परमेश्वरको सहरमा छौँ। तपाईँ र म येशूको रगत छर्किएको सहरमा छौँ हामी भन्ने कुरालाई जान्न सकौँ भन्ने कुराहरूलाई सिक्दै हामी अगाडि बढ्नेछौँ। म तपाईँलाई अर्को ठाउँ लैजान्छु। पहिलो पत्रुस 1:1-2, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। पहिलो पत्रुस 1:1 र 2, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाईको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। यहाँ एउटा शब्द छ, यहाँ येशू ख्रीष्टको प्रेरित, प्रेरित भनेको पठाइएको जन, परमेश्वरबाट चुनिएर अग्रपंक्तिमा राखेर चुनिएको जन। अर्को शब्द के हो भने प्रेरित भनेको यो ग्रिक भाषामा अपोस्टोलस, हामी एपोस्टल भन्छौँ नि, हामी apostle pastor Davis James, apostle हाम्रो राजीव, हामी आदि भनिरहेका हुन्छौँ। उहाँहरूले एउटा मण्डली खडा गरेर त्यो मण्डलीको पास्टर भएर काम गर्ने होइन, तर उहाँहरू चाहिँ जो हो पठाइएका व्यक्ति भएको हुनाले एक ठाउँ स्थापना गरेर फेरि उहाँहरू अर्को ठाउँ गएर अर्को ठाउँ स्थापना गर्नुहुन्छ। मण्डली नभएको ठाउँमा मान्छेहरूलाई भेला पारेर प्रभुको वचनहरू सुनाएर त्यहाँका मानिसहरूलाई एकदम सचेत गराएर बाटो सत्य र जीवनको मार्ग देखाएर त्यहाँ एउटा मण्डली खडा गर्ने, एउटा अग्रपंक्तिमा काम गर्ने योग्य व्यक्तिलाई त्यहाँ खडा गर्ने अनि त्यो मण्डलीबाट अर्को ठाउँ जाने। किनकि यी एपस्टलहरू चाहिँ के हो? अपोस्टोलस, ग्रिक भाषामा अपोस्टोलस। यी एपोस्टल्स भनेको प्रेरित भनेको पठाइएका व्यक्तिहरू, येशू ख्रीष्टको प्रेरित पठाइएको जन पत्रुसबाट यो ठाउँमा गएर त्यो कुराहरू खडा गरेर उनीहरू अगाडि बढ्दैछन्। येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको, येशू ख्रीष्टको रगतको, अब टपरामा बोकेर, बटुकामा बोकेर, लोटामा येशूको रगत बोकेर छर्किँदै हिँडेको होइन। वचनद्वारा हामीले धेरै ठाउँ पढिरहेका छौँ, वचनद्वारा येशूको रगत हामी छिड्काउ गर्छौँ। हामीले प्रार्थना गर्दै गर्दा येशूको रगत, येशूको रगत, येशूको रगत भन्दै हल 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 बगेको हामी आँखाले त देख्दैनौँ, तर अदृश्य रूपमा येशूको रगत बगिरहेको हुन्छ, छिड्किरहेको हुन्छ, लागिरहेको हुन्छ, लेपन भइरहेको हुन्छ, पोतिरहेको हुन्छ वचनद्वारा। अनि छिटकाई येशूको, उहाँको भनेको येशूको रगतको छिटकाईको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति। यसरी अनुग्रह र शान्तिको घोषणा उनीहरूलाई गर्दै अगाडि बढ्ने काम प्रेरितहरूले ठाउँ ठाउँमा मण्डली खडा गरेर काम गर्दै अगाडि बढिरहेको अवस्था हुन्छ। प्रेरितहरूको काम, प्रेरितले एउटा मण्डली खडा गरेर त्यहाँको लिडर भएर त्यहाँकै मूल पास्टर भएर लिड पास्टर भएर बस्ने होइन। येशूको रगत छिटकाईको त्यो एउटा सियोन डाँडा नजिक जीवित परमेश्वरको सहरमा रहन योग्यका चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस् भनिएको छ। यहाँ यो अहिलेको पदमा यसरी आयो, येशू ख्रीष्टको रगत छिटकाईको सियोन डाँडा, त्यो सियोन डाँडा, सियोन डाँडा भनेको स्वर्गको ठाउँलाई भन्छ, नजिक जीवित परमेश्वरको सहरमा रहन तपाईँ र मलाई योग्यका चुनिएकाहरूलाई अनुग्रह र शान्ति। यस्तो भइसक्दा पनि अनुग्रह र शान्तिको विषय चलिरहेको छ, यहाँ कुरो भइरहेको छ, किनकि तपाईँ र म अनुग्रहले बाँचेका व्यक्तित्वहरू हौँ। अर्को बी हिब्रू 12:22-24, हिब्रू 12:22-24, तर तिमीहरू, तपाईँ र मलाई, तिमीहरू त सियोन पर्वतमा आएका छौ। हामी यो धरती टेकेर हिँड्दै गर्दा पनि हामी स्वर्गका हौँ, किनकि हाम्रो नागरिक स्वर्गमा छ। हाम्रो नागरिक स्वर्गमा छ भने हामी स्वर्गका हौँ। हामी त्यसो गरेर हेर्ने जाति हौँ, तल के गर्दैछन् हौ भनेर अरूलाई सपार्नलाई तयारी भएका चुनिएका राजकीय पुजारी हौँ हामी। सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। कहाँ? यहाँ के भयो? असंख्य स्वर्गदूतहरूको त्यो जमातमा हामी पनि गएर मिसिएका छौँ अनि परमेश्वरको स्तुति गर्न हामी त्यहाँ भेला भएका छौँ। अनि हामी पनि त्यहाँ बसेर सुरु गर्छौँ, महिमा दिन थाल्छौँ। एकचोटि फेरि दोहोऱ्याउँछु यो लाइनलाई। स्वर्गीय यरूशलेम र असंख्य स्वर्गदूतहरूको, असंख्य जहाँ गन्ती गणना गर्न नसक्ने स्वर्गदूतहरूको समूहमा म पनि पुगेको छु, किनकि म त स्वर्ग राज्यको हुँ। उहाँको अनुग्रहले बाँचेको, सियोन पर्वतमा चढिसकेको, आनन्द उत्सवमा म पनि आएको छु, तपाईँ आउनु भएको छ। एकचोटि एकचोटि सबै कुरो भुल्नुहोस्, त्यो किचन भुलिदिनुहोस्, ओछ्यान भुल्नुहोस्, सबै कुरो भुल्नुहोस्। म त स्वर्ग राज्यको हुँ, येशूको अनुग्रह कृपाबाट म बाँचेको व्यक्ति हुँ। म त सियोन पर्वतमाथि स्वर्ग राज्यमा असंख्य स्वर्गदूतहरूको समूहमा म आइपुगेको छु। आँखा चिम्मा गरेर सम्झिनुहोस् त, तपाईँ पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँ र म त्यस्ता व्यक्ति हौँ, स्वर्गमा नाउँ दर्ता भएका। हाम्रो त नाम दर्ता भएको छ। अस्ति हाम्रो अपोस्टल पास्टर डेभिड जेम्सले कुरा गर्दै जाँदा त्यहाँ बिचमा ल्याउनु भएको थियो, वचन बोल्दै जाँदा, जसको नाम स्वर्गको अनन्तताको निम्ति जीवनको पुस्तकमा नाम लेखिएको छ, मेटिने सम्भावना पनि हुँदो रहेछ। म त झसङ्गै भएँ, कथञ्चित मैले काहीँ कतैबाट चुनिएँ भने त्यहाँबाट पनि चुनिरहन्छु, अनि त्यहाँबाट पनि चुनियो भने गयो, अनि चाहिँ म चढ्दिनँ, खस्छु। अनि त्यति बेला होसियारी हुनु त तपाईँ र मैले सबैले पढ्ने रहेछ। त्यस दिन तपाईँले कतिको याद गर्नुभयो, जीवनको पुस्तकबाट हाम्रो नाम मेटिन सक्छ। त्यति बेला हामी सकिन्छौँ, ध्वस्त हुन्छौँ। स्वर्गमा नाउँ दर्ता भएका, स्वर्गमा नाम लेखिएकाहरूमा पर्दछौँ हामी। पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। पहिला जन्मेकाहरूका सभामा, हामीभन्दा पहिल्यै जन्मेकाहरूको उहाँहरूको सभामा तपाईँ र म पनि पुगेका छौँ। पहिला जन्मेका सन्तानहरूको मण्डलीमा हामी आइपुगेका छौँ, यानि कि सभा नजिक परमेश्वर सामु पुगेका छौँ। तपाईँ र म त्यस्ता ठाउँमा पुगेका छौँ। भित्रबाट तपाईँले सोच्नुहोस्, म स्वर्ग राज्यको हुँ भनेदेखि उहाँको कृपाद्वारा, उहाँको अनुग्रहद्वारा म स्वर्ग राज्यको असंख्य स्वर्गदूतहरूको माझमा त्यो सभामा म पनि पुगेको छु। गजक्क परेर म उहाँ स्वर्ग त्यस्ता चम्किरहेका मानिसहरूसँग है यो शरीर महिमित शरीरमा परिणत भएका त्यो शरीरसँग म पनि महिमित शरीरमा उहाँसँगै छु भन्ने कुरो सम्झ्यो एकचोटि। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा, फेरि अर्को लाइन आयो, न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा ती मानिसहरू कस्ता हुन्? सिद्ध पारिएका छन्, शुद्ध पारिएका छन्, पवित्र पारिएका छन्। त्यस्ता मानिसहरूको बीचमा आएका छौँ। त्यस्तो बीचमा हामी आइपुगेका छौँ। कारण येशूको अनुग्रहले धर्मी मानिसहरू नजिक पुगेका छौँ भन्न खोजेको तपाईँ र म, जो पूर्ण बनाइएका अथवा भनौँ सिद्ध पारिएका मानिसहरूको बीचमा हामी आइपुगेका छौँ। 24, नयाँ करारका मध्यस्थ येशूको सम्मुख। नयाँ करारका मध्यस्थ चाहिँ को हो? परमेश्वरसँग लगेर जोड्ने चाहिँ को हो? येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको सम्मुख, उहाँको अगाडि नजिक तथा छर्किएको त्यस रगतको सामु आएका छौँ। येशू ख्रीष्टको रगत स्वर्गमा पनि छरिएको छ, छिटकाउ भएको छ। स्वर्ग राज्यलाई पनि आवश्यकता परेको थियो, त्यहाँ पनि भए त्यसरी छरिएको ठाउँमा तपाईँ र म ख्रीष्टको अनुग्रहले पुगेका छौँ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। हाबिलको पनि रगत, तर हाबिलको रगतभन्दा पनि अझै उत्तम येशूको रगतलाई हामी हरेक ठाउँमा जहाँ पनि घोषणा गर्छौँ, येशूको रगत, येशूको रगत, येशूको रगतलाई हामी घोषणा गर्छौँ। त्यस कारणले तपाईँ र म चाहिँ स्वर्ग राज्यमा हल्का फुल्का होइन। यी शब्दहरूले हामीलाई के गर्यो? असङ्ख्य स्वर्गदूतहरूको सामुन्ने, पवित्र जनहरूको सभामा तपाईँ र मलाई नजिक, उहाँको परमेश्वरको नजिक सम्मुख येशूको अनुग्रहद्वारा हामीलाई स्वर्ग राज्यमा पुर्याइएको छ। नयाँ करारको मध्यस्थ गर्ने येशू ख्रीष्टको अनुग्रहद्वारा हामी त्यहाँ पुग्न पाएका छौँ। येशूको रगत, जुन रगत हाबिलको रगतभन्दा उत्तम तरिकामा बोल्छ, हामीले के बुझेका छौँ? सुरुदेखि नै सुनेको सन्देश यही हो कि हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ, किनकि हामी ख्रिस्टीय जन, हामी कैन जस्तो हुनु हुँदैन। कैनले के गरेको थियो तपाईँ हामी धेरैजनाले सुनेका त छौँ, कतिजनाले पढ्नु भएको छैन भने, कतिले पढ्नु भएको छ, कतिले प्रचार गर्नु भएको छ। हामी कैन जस्तो चाहिँ हुनु हुँदैन, जो दुष्टबाट आएको थियो र आफ्नो भाइको हत्या गर्यो, तेरो भाइ खोइ भन्दा मलाई थाहा छैन भन्ने व्यक्ति हो यो। कैनले किन भाइ हाबिलको हत्या गर्यो? किनकि कैनका कामहरू दुष्टताले भरिएका थिए, तर उसको भाइ हाबिलको कामहरू भने असल थिए। हाबिलले राम्रो काम गरेको थियो। त्यो देखेर कैनमा रिस उठ्यो, डाहा उत्पन्न भयो, आक्रोशित भयो, यस्ता दुष्टता भरिएको। अनि हाबिलप्रति परमेश्वरले गरेको कामलाई देखेर उसले भाइलाई हत्या गरेको थियो। ए हाबिललाई मात्रै मैले पनि त ल्याएकै हो त हौ भेटी त, मलाई चाहिँ छैन तपाईँको प्रेम, तपाईँको माया, तपाईँको दया, तपाईँको अनुग्रह, तपाईँको कृपा। ल तपाईँले मानेको के गर्यो? आफ्नै आफ्नो भनेर खोइ, आफ्नो भनेर खोइ, नाता खोइ, कताको त्यो नाता, कताको त्यो प्रेम, कताको त्यो भातृत्व प्रेम खोइ, भाइ भाइको भाइचारको प्रेम। यहाँ त रिसले, डाहाले, त्यो आक्रोशपनले त के गर्यो? मार्यो त। हाबिलप्रति परमेश्वरले गरेको कामलाई देखेर भाइलाई के गर्यो? हत्या गर्यो। तपाईँ र मैले यस्तो काम चाहिँ गर्नु हुँदैन, किनकि तपाईँ र मलाई त प्रभु येशूले प्रेम सिकाउनु भएको छ, दया सिकाउनु भएको छ, धैर्यताहरूमा रहन सिकाउनु भएको छ। कैनको जस्तो होइन। परमेश्वरले हामीलाई उहाँको सहरमा बसाल्नु भएको छ। अब अर्को ठाउँ जाँदैछु म। र उहाँका पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति कुनै पनि प्रकारको सङ्कष्टको हुरीले नढाल्योस् भनेर ढाल बनेर संरक्षणकर्ताको रूपमा पहिले नै परमेश्वरले हाम्रो निम्ति मध्यस्थ ठहराउनु भएको छ। र येशू ख्रीष्टको अनुग्रहले कसरी हामीमा मजबुत पारिएको छ, हामी पनि हामीले हेरिसक्यौँ। अर्को ठाउँ जान्छौँ हामी, अब हामी त्यसलाई हेर्छौँ। त्यो चाहिँ हामी रोमी 8:32-35, यो अस्तिको प्रसङ्गसँग अलिअलि जोडिन सक्छ, ध्यान दिनु होला। तर जोडिँदै गर्दा पनि अहिलेको अवस्थालाई हामी जोड्दै आउँदा के भेट्यौँ? हामी स्वर्ग राज्यमा असङ्ख्य स्वर्गदूतहरूको उपस्थितिमा, त्यो सभामा परमेश्वरको उपस्थितिमा परमेश्वरको सम्मुख तपाईँ र म पुगेको प्रसङ्गलाई जोड्दै आउँदा, यहाँ हाबिल र कैनको बीचको कुरालाई जोड्दै आउँदा रोमी 8:28 देखि 31 उठेको विषयवस्तुलाई अस्ति थियो भने आज चाहिँ हामी रोमी 8:32 देखि 35 मा हामी हेर्नेछौँ। के छ त्यहाँ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन भनेको परमेश्वरको कुरो, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यहाँ सुन्नुहोस्, तपाईँ हामीलाई एउटा गाडी कसैले दियो, गाडी चलाउनका लागि गाडी दियो, ला आजदेखि तेरो भयो गाडी भनेपछि त्यो गाडी सँगसँगै तपाईँ मलाई चाबी दिन्छ कि दिँदैन होला? उसले चाबी पनि दिन्छ। भनेको त्यो चाबी भयो भने पो गाडी कुद्छ त, गाडी मात्रै त दिने होइन नि त। त्यस्तै प्रभु येशूको जति पनि छ त्यो के त्यो सबै कुरो पनि दिनुहुन्न र परमेश्वरले? येशू नै आफ्नो एकलौते पुत्र नै हामीलाई दिनुभयो भने येशूमा भएका थोकहरू के हामीलाई दिनुहुन्न होला र? अवश्य दिनुहुन्छ। सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? ध्यान दिनुहोस् शब्दलाई, परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउन सक्छ? कसले लाउँछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने परमेश्वरले धर्मी ठहराइसक्नुभयो, परमेश्वरले स्वीकारिसक्नुभयो, परमेश्वरले उहाँको राज्यको योग्य व्यक्ति बनाइसक्नुभयो। अब कुनै लुन्जे फुन्जे अरू बोलेर काम छैन, सक्यो। धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? कसले दण्ड दिन्छ? अब मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ। ख्रिस्ट येशू मर्नुभयो, जो मरेकाहरूबाट जीवित पारिनु भयो। जीवित हुनुभयो भएन, शब्दलाई ध्यान दिनुहोस्, यहाँ पारिनु भयो। व्याकरण बुझ्नुहुन्छ भने प्रेरणार्थक शब्दमा चाहिँ यहाँ प्रयोग भएको जीवित पारिनु भयो, गाडिनु भयो, जीवित पारिनु भयो, पुनरुत्थित हुनु भएन, पुनरुत्थान गराइनु भयो भन्दा भयो, यहाँनिर गराइनु भयो, जीवित पारिनु भयो। कसको लागि? तपाईँ र म पनि बाँच्नका लागि ख्रिस्टद्वारा। र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। अघि नै हामीले हेऱ्यौँ नयाँ करारको मध्यस्थ येशू ख्रिस्ट भनेर उहाँ हाम्रो मध्यस्थता रहेर परमेश्वरसँग हामीलाई के गर्नुहुन्छ? जोड्नुहुन्छ लगेर। किनकि इसाईहरू परमेश्वरसँग के हुन्छ? जोडिएका हुन्छन्। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? तपाईँ र मैले सब हृदयबाट चाहिँ प्रभु येशूलाई सबै कुरो सुम्पेका छौँ भने र परमेश्वरले हामीलाई धार्मिक ठहराइसक्नु भएको छ भने कसले अलग गर्न सक्छ? कसले? कसले? मैले प्रभु येशूलाई ग्रहण गरेको केही समय पश्चात उता इन्डिया जयगाउँमा मेरो बुबाको शरीरले सबै कुरो छोड्यो, वृद्ध अवस्थामा जानुभयो। त्यति बेला हामीले भर्खर प्रभुलाई पाएका छौँ। मलाई थाहा छैन इसाईहरूले गर्छन् के अब मान्छे मर्दा। म त मेरो बाबुको देहावसानमा, बाबुको वृद्ध अवस्थामा मैले के गर्नुपर्छ, मैले जानेको केस मुडुलो गर्नुपर्छ, दाह्री जुङ्गा सबै काट्नुपर्छ, सेता वस्त्र लगाएर घुमरुङ्ग एक ठाउँमा कुनामा गएर थुप्रिनुपर्छ। ए भाइ, त्यसो पनि गर्न पाएको छैन, उसो पनि गर्न पाएको छैन, के गर्ने गर्ने। भर्खर प्रभुलाई पाएको, बत्तिसमा गरेको भर्खर भर्खर छ, त्यति बेला बुवा बित्नुभयो। अनि पास्टरलाई कल गरेर सोधेँ के गर्नुपर्छ हौ, यस्तो यस्तो भयो भनेको, ए सान्त्वना सङ्गति गर्नुपर्छ। अनि घरमा 2-3 दिन सान्त्वना सङ्गति भयो। हाम्रो पास्टर बाबुलाई थाहा छ, हाम्रो छविले त्यस दिन वचन बोल्नु भएको थियो। पहिलो दिन मेरो घरमा सान्त्वना सङ्गति भएको दिन छवि चन्द्रको भाइले वचन बोल्नु भएको थियो, अनि अरू अरू कसले बोल्नु भएको थियो। अनि गाउँदा रहेछन्, गीत गाउँदा रहेछन्, वचन बोल्दा रहेछन्, त्यही कुरो त्यति बेला बुझेँ। त्यहाँदेखि ओहो यस्तो रहेछ सान्त्वना सङ्गति, त्यहाँदेखि त्यहाँबाट मैले बुझ्दै गएको हुँ। नत्र भए मैले नाङ्गो मुडुलो भएर सेता वस्त्र लगाएर एउटा कुनामा थन्किनु पर्थ्यो 13-14 दिन। तर यस्ता कुराहरूबाट कसले अलग गर्न सक्छ? आयो फोन आयो, काइला के गर्दैछ? म मेरै ढङ्गले गर्दैछु भन्दै फोनमा उत्तर दिँदै गएँ। मेरै ढङ्ग, मेरो ढङ्ग भनेको के हो? उनीहरूले कतिलाई थाहा भयो, कतिलाई थाहा भएन। त बिग्रिस पनि भने, धेरै गाली पनि गरे, कसैले के गरे त्यो कुरो आफ्नै ठाउँमा छ।
धेरै कुरो आयो त्यति बेला।
त्यति बेला पछाडि
पछाडि आमाको पनि त्यही अवस्था भएपछि त्यति बेला पनि आए प्रश्नहरू मलाई, तर मैले ती कुराहरूलाई यो जुन बोल्दै गरेको कुरा चाहिँ के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले अथवा तरवारले हामीलाई केले अलग गर्न सक्छ?
मलाई, तर मैले कुरा के तरवारले
किनकि तपाईँ र म त परमेश्वरको भइसकेका छौँ, हामी परमेश्वरका सन्तान भइसकेका छौँ।
तपाईँ र म त परमेश्वरको भइसकेका छौँ,
यस कारणले भित्रदेखि तपाईँ र हामीलाई नि गाउँमा, घरमा, पँधेरामा, रोपाइँमा, मेला बजार जाँदा, कुनै कता जाँदा मान्छेले है तँ के भएको हो,
यस कारण हो
ख्रिस्टानी हुने हो। ख्रिस्टानी भनेको त त्यो हाम्रो उच्च जातिले मान्ने ख्रिस्टानी, त्यो धर्म त राम्रो होइन त, त्यो त त्यो तिनीहरूले मान्ने धर्म हो भनिदिन्छन्। हो कि क्या हो बनाइन्छन् कोही कोही बेला। होसियार, तपाईँ र मैले त यस्तो स्थान पाएका छौँ, त्यो स्थानलाई हामीले जोगाड गर्नु पर्यो, सुरक्षित हुनु पर्यो।
मैले त
तपाईँ र म धरती टेकेर हिँड्दै गर्दा पनि तपाईँ र म चाहिँ स्वर्गका हौँ। अघि नै भने नि मैले, हामी स्वर्ग राज्यमा असङ्ख्य स्वर्गदूतहरूको समूहमा हामी उहाँसँग प्रभुलाई महिमा दिइरहने व्यक्ति हौँ हामी, है।
भने नि राज्यमा को समूहमा है अगाडि बढ्छ।
अगाडि बढ्छौँ हामी। त्यही रोमीको 8मा हामी अर्को ठाउँ हेर्छौँ कि त्यहाँनिर रोमी 8:38-39 चाहिँ के छ भने, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, न सरकारहरूले भनेको प्रधानताहरू भनेको सरकार, न समस्त शासनले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन।
रोमीको हेर्छौँ कि त्यहाँनिर के भने हरूले न सरकार शासनले, हरूले कुराले
कुरो बुझ्नुभयो नि?
बुझ्नुभयो नि, सक्दैन।
सक्दैन, पटक्कै सक्दैन। यो कुरोलाई हामीले ध्यान, कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन।
कुरोलाई हामीलाई
33, 38 देखि 39 सम्म हामीले हेऱ्यौँ। कुनै पनि कुराले, यहाँ शब्द के आयो?
कुराले
प्रधानता। हामीलाई सरकारै लाग्यो भने पनि हामीलाई ख्रीष्टबाट अलग गर्न सक्दैन, किनकि तपाईँ र मैले भित्र आत्माबाट प्रभु येशूलाई रोजेका छौँ, छानेका छौँ, उद्धारकर्ता ठहर गरेका छौँ।
पनि
त्यस कारणले प्रधानताहरूले, सरकार नै लाग्यो भने पनि, समस्त शासनै लाग्यो भने पनि हामीलाई छुटाउन सक्दैन।
त्यस कारणले
न त उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई छुटाउन सक्दैन, किनकि तपाईँ र मैले रोजेको को हो?
उचाइले कुराले
येशू। यसर्थ हामी ख्रीष्टमा चुनिएकाहरू, म तपाईँ सम्पूर्ण परमेश्वरको प्रेममा अनन्तसम्म सुरक्षित छौँ, किनकि हामी ख्रीष्टमा चुनिएका छौँ।
तपाईँ छौँ।
येशू हाम्रो भजन सङ्ग्रह 23मा सम्झौँ, येशू हाम्रो को हुनुहुन्छ?
हाम्रो
उहाँ हाम्रो प्राणलाई पुनर्जीवित पार्नु भएको छ, साथै उहाँ हाम्रो गोठालो हुनुहुन्छ।
हाम्रो छ,
हाम्रो प्राणलाई पुनर्जीवित पार्नु भएको छ, मरेकोलाई बचाउनु भएको छ। त्यस कारणले यो मरेर खस्थ्यो, तर यो जीवित पारे पछाडि चढ्छ।
मरेर पछाडि चढ्छ,
त्यसकारण इसाई खस्दैन, इसाई चढ्छ। हामी चढ्नेमा पर्छौँ भने हामीलाई कुनै कुराले पनि रोक्दैन, किनकि येशूको अनुग्रह पर्याप्त रूपमा हामीसँग भएको छ।
पर्याप्त रूपमा हामीसँग
म अन्त अन्ततिर पुग्दैछु, अर्को ठाउँ पुग्छु। अब म एपिसी 1:11-12 हेर्छौँ हामी।
अब म हामी
जसलाई उहाँले अघिबाटै आफ्नो राज्यमा नियुक्त गर्नुभयो, उसलाई धर्मी ठहराई महिमित पनि पार्नुभयो।
भयो
नियुक्त मात्रै गर्नु भएन, धर्मी पनि ठहराउनु भयो अनि महिमित पनि पार्नु भएको छ भन्ने कुरा यसलाई हामीले हेरेका थियौँ, फेरि पनि हेर्छौँ।
भएन भयो अनि भन्ने कुरा हेरेका थियौँ, हेर्छौँ।
उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ।
कुरा अनुसार छ अनुसार छ र छ।
अब भन्न लाग्न खोजेको चाहिँ कुरो के भने, तपाईँ र म परमेश्वरको सन्तान भइसके पछाडि रोमी 8:30 भन्छ हामीलाई, मैले त्यहाँ देखाएको छु, हेर्नुहोस् त्यहाँ 8:30 भन्छ, जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो, कस कसलाई?
भने म पछाडि भन्छ कसलाई
एउटै घरको परिवार एउटालाई, एउटै घरको परिवार उसलाई छैन, अहिलेसम्म नियुक्तै गरेको छैन, यानि कि ख्रीष्टमा आएकै छैन तिनीहरूलाई।
एउटा छैन, यानि कि छैन तिनीहरूलाई
जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, नियुक्त गर्नुभयो, बोलाउनु भयो, बोलाएर त्यत्तिकै राख्नु भएन, धर्मी ठहराउनु भयो।
पनि भयो र भयो।
अनि जसलाई धर्मी ठहराउनु भयो, जसलाई धर्मी ठहराउनु भएको छ तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। ध्यान दिनुहोस्, तपाईँ र म यो शरीर पन्छाउने बित्तिकै हामी महिमित शरीरमा परिणत भएर आउँछौँ। एउटा कुनै पनि बिजन माटोभित्र पऱ्यो भने के हुन्छ? कुहिएको देखिन्छ। यसो हेर्दा त्यो कुहिएको बिजनबाट नयाँ टुसो पलाउँछ, कति मजाको हेरौँ हेरौँ परेको। तपाईँ र मेरो जीवन महिमित शरीरमा परिणत हुन्छ। नियुक्त गर्नुहुन्छ, बोलाउनु पनि हुन्छ, बोलाएर त्यत्तिकै छोड्नुहुन्न, धर्मी ठहराउनुहुन्छ। परमेश्वरले नै धर्मी ठहराइसकेपछि कसले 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 रोक्छ? धर्मी ठहराइसकेपछि जुन व्यक्ति धर्मी ठहरेको छ त्यो व्यक्तिलाई, अरूलाई होइन, महिमित पनि पार्नुहुन्छ। खुसी लाग्दैन? धन्न मैले प्रभु पाएछु हो, मैले धन्न प्रभुमा आएछु हो, धन्न प्रभु येशूलाई मैले रुचाएछु हो, धन्न प्रभु येशू ख्रीष्टलाई मैले उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छु। आमामामामामा, यस्तो धेरै रहेछ, धन्न प्रभु तपाईँले मलाई चाहिँ रोज्नुभयो, धन्यवाद। भित्रबाट आउँछ आउँदैन होला, खुसी यस्तो कुराहरू। यो प्रसङ्गमा भन्नुपर्दा सर्वप्रथम परमेश्वरले मानिसहरूलाई आफ्नै पुत्र जस्तै हुन् भन्ने योजना गर्नुभयो र बोलाउनु पनि भयो। अनि बोलाइएकाहरूलाई धर्मी बनाउनु भयो। त्यसपछि परमेश्वरद्वारा धर्मी बनाइएकाहरूलाई उहाँले महिमा पनि दिनुभयो, महिमा पनि दिनुभयो। उहाँमा भएको महिमा हामीलाई पनि सार दिनुभयो अनि हामी महिमित हुन पाएका छौँ। महिमा पनि दिनुभयो। यसरी परमेश्वरले हामीसँग अचम्मको काम गर्नुभएको छ। तपाईँ र मैले बुझेकै छैनौँ यो कुराहरूलाई, अब बिस्तारै बुझ्दैछु। यो झुन्डमा आउँदै गर्दा, यो ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्टमा, यो मुभमेन्टभित्र तपाईँ र मैले यी कुराहरू प्राप्त गरिरहेका छौँ। हामीले कसले पराजय गर्न सक्छ, कसले हराउन सक्छ? हामीलाई गोली देखाओस् कि बन्दुक देखाओस् कि देशका देशका देखाओस्, म ख्रिस्टको हुँ, म ख्रिस्टमा बाँचेको छु। शरीरमा बन्दुक लाग्ला, गोली लाग्ला, शरीर ढल्ला, तर म बाँचेको छु, महिमित शरीरमा परिणत हुन्छु। कसले दुष्टका जाल झेलबाट र कूटनैतिकहरूबाट हराउन सक्छ? येशूख्रीष्टको अनुग्रह नै हाम्रो निम्ति पर्याप्त छ, किनकि उहाँ प्रभुहरूका पनि प्रभु हुनुहुन्छ अनि राजाहरूका पनि उहाँ राजा हुनुहुन्छ। येशू अर्को एउटा शब्द छ, थुमा हुनुहुन्छ। थुमा भनेको बलि दिनलाई तयारी राखिएको थुमा हुनुहुन्छ। बलि दिने बित्तिकै रगत बग्छ, रगत बगेपछि पवित्र हुन्छ। थुमाको रगत बिना पवित्र हुँदैन। यहाँ येशू नै हाम्रो निम्ति थुमा बनिदिनुहुन्छ। जुनै प्रकारको युद्ध भए तापनि उहाँले हाम्रो निम्ति युद्ध जितिदिनुहुन्छ। उहाँ हाम्रो निम्ति अगाडि तत्पर भइदिनुहुन्छ। अस्तिको पटक नै मैले प्रकाश 17:14बाट भनेको थिएँ कि उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका हुन् र सुरक्षित पनि छन्। म अन्त्यतिर आइपुगेँ। आजको अन्तिमतिर पुग्दै गर्दा कलस्सी 2:9-10, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। लाइनमा ध्यान दिनुहोस्। ख्रिस्टमा, प्रभु येशूमा ईश्वरत्वको सारा, ईश्वरमा हुने सम्पूर्ण गुण, ईश्वरमा भएको, परमेश्वरमा भएको सारा तत्त्वहरू, शक्तिहरू येशू ख्रिस्टमा छ। हिब्रू 1:3, परमेश्वरको प्रतिबिम्ब उहाँ हुनुहुन्छ, परमेश्वरको स्वभावको हुनुहुन्छ। यहाँ शब्द के आयो? ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। अब खुसीको कुरो चाहिँ के आयो? ईश्वरत्व, सारा गुण, सारा ईश्वरमा हुने, परमेश्वरमा हुने सम्पूर्ण तत्त्वहरू, शक्तिहरू चाहिँ येशूमा छ भने हामीले उहाँलाई भेटेका छौँ। उहाँमा नै जीवनको परिपूर्णता तपाईँ र मैले पाएका छौँ। त्यस्तो ठाउँमा आइपुगेका छौँ। उहाँ नै समस्त शासन प्रधानताहरू, समस्त शासन, अघि आयो नि माथि प्रधानताहरू, समस्त शासन र अधिकारको शिर उहाँ हुनुहुन्छ। सारा संसारको तीन त्रिलोक 14 भुवनको प्रधानताहरू, शासनहरू चाहिँ उहाँसँग छ। उहाँले नै गर्नुहुन्छ। अधिकारको शिर चाहिँ येशू प्रभु हुनुहुन्छ। हामी उहाँमा छौँ। अनि येशूको रगत त यति पवित्र छ, यति पवित्र छ कि तपाईँ र मलाई यसले नै हामीलाई बचाउँदछ।
येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भने रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। येशूको रगतबाट हामी सबै कुराबाट चङ्गाई, छुटकारा, आनन्द अनि साथसाथै पवित्रता, धार्मिकतालाई प्राप्त गरेर स्वर्ग राज्यको हकदार बनेका छौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले जो पाएका छौँ, यो जुन पाएको गहनालाई फाल्ने चाहिँ पटक्कै कुरा नगरौँ। कसै कसैले यहाँ दिक्क लागेर कहाँ दिनै पछि प्रत्येक सन्डे प्रत्येक स्याटरडे चर्च जाइरहनु पर्छ भन्ने लाग्छ, दिक्क लाग्छ भित्र। फेरि घरमा बेलुका भेला भए चाहिँ कि त आमा गनगनाउने कि बाबु गनगनाउने कि जेठो दाजु हो कि कुन चाहिँ गनगन थालिहाल्छ, ए बस त सबैजना यहाँ प्रार्थना गर्न बसौँ, ल वाक्कै लाग्छ। तर तपाईँ र मैले के पाएका रहेछौँ आज हामीले थाहा गऱ्यौँ। हामीले त सम्पूर्ण ईश्वरमा भएको सम्पूर्ण गुणहरू चाहिँ येशूमा पाएका छौँ र त्यो गुण चाहिँ हामीले पनि पाउन सकेका छौँ र जे येशूमा छ त्यो कुरो हामीसँग छ भन्दै आजको वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई एकदम धैर्यताका साथ सुनिदिनु भयो, कुरालाई बुझिदिनु भयो र यसो भन्दै तपाईँ हामी कोही पनि उम्किन खोज्दैछौँ भने नउम्क्यौँ, येशूमा रहिरहौँ, उहाँलाई समातिराखौँ, उहाँले नै स्वर्ग लानुहुन्छ है भन्दै बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद। जय मसीह।
आउनुहोस् मण्डली, हामीहरू आजको शक्तिशाली वचनको निम्ति हाम्रो जीवित परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। साथै है आजको वक्ताज्यू है उहाँले आज हामीलाई शक्तिशाली वचनद्वारा है परमेश्वरको वचनद्वारा सिकाउनु भएको निम्ति उहाँलाई पनि परमेश्वरले धेरै मात्रामा आशिष गर्नुभएको होस् उहाँको फ्यामिलीमा, उहाँको सेवकाईमा। छोटो गवाई लिएर आउनुहुँदैछ हाम्रो रचना, हाम्रो सिस्टर रचना। ताली बजाउँदै आज परमेश्वरको छोरीलाई यो समय हामी दिनेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो गवाई चाहिँ यति नै हो। सबैजनालाई जय मसीह।
Thank you so much दिदी, तपाईँको गवाईद्वारा हामी धेरै आशिषित भएका छौँ। हुन्छ, त भोलि वचनको निम्ति प्रार्थना हाम्रो आदरणीय पास्टर बुवा है तीर्थ रिजालले गर्नुहुनेछ र भोलि छोटो गवाई बाँड्नुहुनेछ हाम्रो दिदी शोभा परियार उहाँले। आजको विषय प्रार्थना, अन्तिमको प्रार्थना, आशिषको प्रार्थना हाम्रो यो गरिदिनुहुनेछ हाम्रो आदरणीय पास्टर विकास नेपालीज्यू बर्दिया नेपालबाट। र यतिखेर मण्डली म तपाईँहरूलाई समय दिनेछु, तपाईँहरूले अनम्युट गरिकन आफ्नो विषय राख्न सक्नुहुन्छ।
जय मसीह। म पनि एउटा विषय राख्नु पर्यो। मेरो कान्छी छोरी जसको नाम हो सुशीला, बर्थडे परेको छ, प्रार्थना सबैजनाले हामी याद गर्नेछौँ। र ऊ चाहिँ आज यहाँ छ भने भोलि कुन ठाउँ पुग्ने, त्यो भोलि कुन ठाउँ छ भने पर्सि कुन ठाउँ पुग्ने खालको काम गरेको छ। एयर एटेन्डेन्ट माथि आकाश कुद्ने काम उसले सुरु गरेको छ, एक महिना लगभग लगभग हुँदैछ र कहीँ पनि अप्ठ्यारो नपरोस्। र 24 वर्ष टेकेको सुशीला कान्छी छोरीको निम्ति प्रार्थना। धन्यवाद।
विकास नेपालीज्यूले। आउनुहोस् मण्डली, आज हामीहरू ताली बजाउँदै है आज परमेश्वरको दासलाई हामीहरू स्वागत गर्नेछौँ।
हुन्छ, प्रभुलाई धन्यवाद भएको छ सुन्दर समयको लागि र आदरणीय बुबालाई पनि धन्यवाद दिन चाहन्छु यो मौका र अवसर हामीलाई दिनुभएको छ।
पास्टर बुवा जय मसीह।
र प्रभुलाई महिमा भएको होस्। हामी हर हप्ता हर दिन आशिष भएका छौँ, प्रभुको वचनमा अगाडि बढ्दैछौँ। प्रभुलाई धन्यवाद भएको होस् र हामी प्रार्थना गर्नेछौँ। विशेष आजको दिन हामी वचनद्वारा आशिष भएका छौँ, हर दिन हामी आशिष भएका छौँ र प्रत्येक दिन हामी अगाडि बढ्दैछौँ। जब हामी प्रभुको वचनलाई सुन्छौँ अनि त्यो अनुसार हामीले काम पनि र प्रभुको योजनामा परमेश्वरले हामीलाई मण्डलीमा जुन कुराको लागि राख्नु भएको छ त्यो कुराको लागि हामी अगाडि बढ्नु पनि पर्ने हुन्छ। परमेश्वरले हामीलाई एउटा उद्देश्यसँग, एउटा दर्शनसँग परमेश्वरले हामीलाई राख्नु भएको छ। आदरणीय पास्टर बुवाले हाम्रो बिचमा कति आशिषमय वचन लिएर आउनुभयो। परमेश्वरले हामीलाई सबै कुराको अधिकार दिनुभएको छ, सबै कुराको शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। है, प्रभुले हामीलाई अद्भुत प्रकारले चलाउनु भएको छ। अनि कतिपय चुनौतीहरू सहेर पनि हामी यो कुरा गरिरहेका छौँ। किन भन्दा परमेश्वरको मण्डली चाहिँ नि निर्माण होस्। यो जुमको उद्देश्य भनेको आत्मामा हामी सबैजना अगाडि बढ्नको लागि र परमेश्वरको उद्देश्य, परमेश्वरको दर्शन चाहिँ नि के हो त? एउटा मण्डलीको मात्रै नभएर, व्यक्तिको मात्रै नभएर आज यो जुम मार्फत हामी एक अर्कालाई प्रार्थना गर्ने, बिमारीको लागि प्रार्थना गर्ने, अनि वचन सुन्ने, अनि एक अर्कालाई चाहिँ सङ्गतिमा अगाडि बढाउने चाहिँ यो दर्शन के हो त भन्दाखेरि पहिलो कुरो त के हो भन्दाखेरि यो जुम मार्फत हर मानिसले परमेश्वरलाई चिनेको होस्। नम्बर 1, प्रभुलाई चिन्ने, प्रभुलाई थाहा पाउने, परमेश्वरको नजिक प्रभु को हुनुहुन्छ, प्रभुले के गर्न सक्नुहुन्छ, अनि त्यो परमेश्वरलाई नजिकबाट जानेको परमेश्वरले चाहनुहुन्छ। र यो दर्शन, यो जुमको उद्देश्य पनि यही हो कि हामी हरेकले परमेश्वरलाई एकदम नजिकबाट चिनेको मण्डलीको उद्देश्य। र हामी सबैले यो जुमको उद्देश्य पनि यही हो कि हरेकले चाहिँ नि परमेश्वरलाई नजिकबाट चिनेको होस्। हामी यो परमेश्वरलाई चिनोस् भनेर सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, अनि जवान सङ्गति गर्छौँ, सुसमाचार हामी जे जति ल्याउँछौँ, सबै कुराद्वारा परमेश्वरलाई मान्छेले चिनेको होस्। यो जुम सङ्गतिबाट पनि यसकारण हामी यहाँ बस्दै गर्दा हामी प्रभुलाई अझै गहिरोसँग चिन्ने प्रार्थना गर्नु पर्यो। अझै गहिरोसँग, अझै डिपली, एकदम गहिरो प्रकारले गएर परमेश्वरलाई हामीले चिन्नको लागि यो जुम सङ्गतिको उद्देश्य। अनि दोस्रो कुरा, परमेश्वरको दर्शन यो एउटा व्यक्तिको नभएर, एउटा चाहिँ यो कुनै संस्थाको नभएर, एउटा एकजना आदरणीय गुरुबाको मात्रै होइन यो दर्शन। यो दर्शन कसको भन्दा परमेश्वरको दर्शन हो। पहिलो कुरो मानिसले परमेश्वरलाई के गरून्? चिनुन्। दोस्रो कुरा परमेश्वरको इच्छा यो हो कि हर मानिस स्वतन्त्र भएको चाहनुहुन्छ परमेश्वरले। अनि जुन सङ्गतिको उद्देश्य पनि मानिसहरू आउन् पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, हर प्रकारको दबिएका मानिसहरू, पीडाले सताइएका मानिसहरू, शैतानको कब्जामा परेका मानिसहरू यहाँबाट आएर स्वतन्त्र हुन सकुन्। परमेश्वरको इच्छा, परमेश्वरको चाहना। वास्तविक मण्डलीको दर्शन भनेको चाहिँ नि परमेश्वरलाई मानिसहरूले चिनुन्। दोस्रो कुरा शैतानको पन्जादेखि, रोग र बिमारीदेखि, दुष्ट आत्माको समस्यादेखि र विभिन्न प्रकारको बन्धन हुन्छ, त्यो बन्धनबाट मानिसहरू स्वतन्त्र हुन्। है त। हुन्छ, प्रभुलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। एक अर्काको बीचमा हामी प्रार्थना गर्नेछौँ। हालेलुया, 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 हालेलुया। आउनुहोस्, हामीले विषयहरू सुनेका छौँ, हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभुको महिमा, प्रभुको अनुग्रह हर मण्डली प्रति, हर परिवारप्रति परमेश्वरको अनुग्रह आएको होस्। परमेश्वरको राज्यको कुरालाई, प्रभुको महिमाको कुरालाई, प्रभुको धार्मिकताको कुरालाई, प्रभुको सत्यताको कुरालाई हामी बुझ्न सकौँ भनेर हामी प्रार्थना गरौँ। हालेलुया। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि र सुन्दर घडीको लागि। सुशीलाको लागि हामी प्रार्थना गर्छौँ पिता, हामी प्रार्थना गर्छौँ उहाँलाई 23 पुगेर 24 वर्षमा प्रभु पाइला टेक्नु भएको छ, उहाँको लागि पनि हामी प्रार्थना गर्छौँ। यो नयाँ वर्ष, यो नयाँ दिनमा उहाँलाई तपाईँ परमेश्वरको अनुग्रह, निगाह र कृपा गर्नुहोस् प्रभु। पिता, तपाईँको अनुग्रह, तपाईँको कृपा, दया भएको होस् प्रभु। हर कुराको सुरक्षा भएको होस्। हो प्रभु, उहाँ हामी सुन्यौँ प्रभु, उहाँ विभिन्न ठाउँमा यात्रा गर्नुहुन्छ, विभिन्न ठाउँमा उडान गर्नुहुन्छ। पिता, हामी प्रार्थना गर्छौँ उहाँलाई तपाईँ परमेश्वरको सहायता र अनुग्रह, सुरक्षा पठाउनुहोस् भनी प्रार्थना गर्छौँ। येशूको नाममा म प्रार्थना गर्छु प्रभु, तपाईँको बुद्धि र ज्ञान र पवित्र आत्माको शक्ति दिनुहोस् प्रभु। प्रार्थना गर्छु सम्पूर्ण जुम परिवारको लागि, उहाँहरूको घर घराना, उहाँहरूको नानी बच्चाहरू, उहाँको व्यापार बिजनेसहरू, काम धन्दाहरूमा, सबै कुरामा प्रभु तपाईँको अनुग्रह र कृपा भएको होस् प्रभु। धन्यवाद, धन्यवाद दिन्छौँ यो सङ्गतिको लागि, यो प्रार्थनाको लागि, पास्टरबाहरूको लागि धन्यवाद प्रभु। यो सेवा सङ्गति गर्ने अवसर र मौका दिनुभएको लागि सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। सबैजनालाई जय मसीह छ, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह सबैलाई, जय मसीह, जय मसीह।
जय मसीह।